फिरि फिरि सगुण ब्रह्मरति मानो।
त अगस्त्य मुनिले भन्नुहुन्छ, प्रभु हजुरको ध्यान गम्य, जो ध्यान गर्दाखेरि त्यो निर्गुण निराकार चैतन्य स्वरूप सच्चिदानन्द स्वरूप भनेर जसलाई भनिन्छ, जो अनुभवमा आउँछ, अनुभवगम्य भनेर बताइन्छ, अन्तर्यामी स्वरूप भनेर जसलाई भनिन्छ, त्यसलाई म जान्दछु। तर पनि बार बार मेरो मनमा यही भइरहन्छ, असतब रूप बखान हुँ जान हुँ, बखान गर्न सक्छु जान्दछु, तर फेरि फेरि सगुण ब्रह्मरति मानौ। म बार बार सगुण ब्रह्मकै जो धनुष बाण लिनेवाला वन वन मुनिहरूलाई आनन्द दिनको लागि हिँड्नेवाला, निधारमा ललाटमा तिलक धारण गर्नेवाला श्री रामचन्द्र कृपालु भजु मन हरण भव भय दारुणम नवकञ्जलोचन कञ्ज मुख कर कञ्ज पद कञ्जारुणम कन्दर्प गणित अमित छवि नवनील नीरद सुन्दरम
नवकञ्जलोचन कञ्ज कञ्ज पद पटपीत मानहु दलित रुचि शुचि नौमि जनक सुतारम्।
नौमि जनक सुतारम्।
भजु दीन बन्धु दिवेश दानव दैत्य वंश निकन्दनं रघुनन्द आनन्द कन्द कौशल चन्द दशरथ नन्दनं। शिरमुकुट कुण्डल तिलक चारु उदारु अङ्ग विभूषणं आजानुबाहु रघुनन्दन श्री राम
श्री राम श्री राम श्री राम। तो रामजीको कथा केवल कहानी होइन, रामजीको कथा केवल गुणगान गरेर कल्पनामा डुब्ने विषय होइन। यहाँ त सँगसँगै हेर्नु सिद्धान्तको प्रतिपादन भइरहे पनि रहेको हुन्छ, वेद वेदान्त दर्शनहरू पनि यहाँ हुन्छ, हामीलाई उपदेश पनि धर्म ज्ञानको उपदेश पनि मिलिरहेको हुन्छ भने साथमा भगवानको सुन्दर मधुर पावन लीला गुण नाम रूपको पनि प्रति गुणगान भइरहेको हुन्छ। त यहाँनिर अगस्त्य मुनिले कति गजब कुरा भन्नुभयो कि म सगुण निर्गुण ब्रह्मको स्वरूपलाई जान्दछु, भन्न पनि सक्छु, बताउन पनि सक्छु, तर बार बार म सगुण ब्रह्ममा नै रति राख्छु, जो अत्यन्त कृपालु हुनुहुन्छ, जसका चरण कोमल अत्यन्त कोमल छन्, जसले निधारमा तिलक लगाउनुहुन्छ, जो सीताजीको साथमा विवाह गर्नुहुन्छ, त त्यस्तो स्वरूप त्यस्तो भगवानको चरणमा म प्रीति राख्छु। र हजुरले सधैँ दासलाई बढाइ गर्ने हजुरको स्वभाव छ, तैपनि म हजुरले मलाई भनिहाल्नुभयो म कहाँ बसेर म मुनिहरूको रक्षा गरौँ भनेर बताउनु भयो। त्यस कारणले हे प्रभु, एक मनोरम र पवित्र स्थान छ, त्यसलाई चाहिँ पञ्चवटी भनिन्छ। हे प्रभु, हजुरले जहाँ पञ्चवटी छ त्यो दण्डकारण्य क्षेत्रलाई पवित्र गरिबक्सियोस् र हजुरले मुनिहरूलाई दया गरेर त्यहीँ बसिबक्सियोस्। त्यसपछि भगवान चले राम मुनि आए सुपाई,
चले राम मुनि आए सुपाई,
तुरत ही पञ्चवटी नियराए।
तुरतै पञ्चवटी
त मुनिलाई प्रणाम गरेर भगवान श्री रामचन्द्रजी उहाँ मुनिको आज्ञा लिएर अनि पञ्चवटीमा आइपुग्नुभयो। पञ्चवटीमा आइपुगेपछि गिद्धराज जटायुसँग भेट भयो। उसका साथ धेरै प्रकारले प्रेम बढाएर श्री रामचन्द्रजी गोदावरी समीप पर्णकुटी छाएर बस्नुभयो।
जहिलेदेखि श्री रामजी त्यहाँ बस्नुभएको छ त्यहाँदेखि मुनिहरूले त्यहाँ सुख पाएका छन्, सम्पूर्ण कुरा डरहरूदेखि रहित भएका छन्। त्यसपछि थोरैमा यहाँ जब भगवान श्री रामजी सुखपूर्वक बसिरहेको बेलामा लक्ष्मणजीले अनुकूल मान्नुभयो र त्यसपछि प्रभु मलाई थोरैमा हजुरले यो बताइदिनुहोस्, सम्झाएर बताइदिनुहोस् कि यो माया के हो, यो जीव के हो, ईश्वर के हो। ईश्वर जीव भेद प्रभु सकल कहो समझाई, जाते होई चरण रति शोक मोह भ्रम जाए। तो ईश्वर जीवको सम्पूर्ण भेदलाई हजुरले बताइबक्नुहोस्, जसले गर्दाखेरि सम्पूर्ण शोकहरू जाओस् र हजुरको चरणमा प्रीति होस् भनेर लक्ष्मणजीले भन्नुभयो। त्यसपछि रामजीले थोरे ही मह सब कहौँ बुझाई, सुनौ तात मति मन चितलाई। हे तात, म अब तिमीलाई थोरैमा बताउँछु। जहाँ मेहरू मोर तोरते माया, जेही बसी किन्ने जीव निकाय, गो गोचर जहाँ लगी मन जाई, सो सब माया जानौ भाइ भनेर मायाको स्वरूप बताउनुहुन्छ। तो जहाँ जहाँ हाम्रो मन जान्छ, हाम्रो इन्द्रियहरू जान्छन्, ती सबै माया हो भनेर बताउनुहुन्छ। त यसरी बताउँदै बताउँदै सब कुरा बताउनु भयो र अन्तिममा लक्ष्मणजीले हृदय गदगद हुनुभयो। त्यसपछि भन्नुभयो, वचन कर्म मन मोरी गति, भजनु करैनी काम, तिनके हृदय कमल महु करौँ सदा विश्राम। त यसरी भगति जोग सुनि अति सुख पावा, लक्ष्मण प्रभु चरण शिरुनावा। अनि लक्ष्मणजीले रामजीको चरणमा शिर न्याउनु भयो। त्यसपछि सुपर्णखाको प्रसङ्ग आउँछ। पञ्चवटीमा जब रामजी विराजित हुनुहुन्थ्यो, पञ्चवटी भने त पाँचवटा रुख छन्, त्यही पाँचवटा रुखको तल रामजी बस्नुभएको छ। त्यहाँनिर रामजी, लक्ष्मणजी र सीताजी सुखपूर्वक बसिरहेको बेलामा शूर्पणखा नाम गरेकी रावणकी बहिनी, जसलाई तुलसीदासजीले नागिन जस्तै डरलाग्दी भनेर यहाँ भन्नुभएको छ, दुवै राजकुमार सुन्दर रूप देखेर काम वासनाले व्याकुल भएर रामजी बाटोमा गई। श्री रामचन्द्रजीको रूप देखेर अनि भन्न लागि, हे महापुरुष, आज तिम्रो रूप देखेर म अत्यन्त आकर्षित भएँ। आज यो जगतमा तिमी समानको पुरुष र म समानको नारी अर्को कोही छैन। यो त विधाताले आज रचेर बनाएको छ। मैले आफूलाई अनुकूल धेरै किसिमका वरहरू खोजेँ, कहीँ पनि प्राप्त गरिनँ। आज मैले तिम्रो रूप देखेर मैले अब आफ्नो मन अडिएको छ। सुनिरहनु भएको छ नि हजुरहरू सबैजना? त श्रीरामजीले सीताजीतर्फ इसारा गर्दै भन्नुभयो, ती मेरी धर्मपत्नी हुन्, म त विवाहित छु। लक्ष्मणजीलाई देखाउँदै भन्नुभयो, त्यो मेरो भाइ हो, जाऊ त्यहीँ जाऊ, उसैलाई तिम्रो प्रेम प्रस्ताव राख भनेर पठाउनु। त्यसपछि लक्ष्मणजी बाटामा जाने बित्तिकै फेरि लक्ष्मणजीले के भन्नुभयो भने, नम्र स्वरले भन्नुभयो, हे सुन्दरी, म त दास हुँ, पराधीन छु, दाससँग प्रेम गरेर के गर्छु, दासले कहिल्यै सुख प्राप्त गर्छ र? त्यसकारणले जाऊ रामजी बाटामै जाऊ। त्यसपछि कहिले रामचन्द्रजी बाटामा पठाउँछन्, कहिले लक्ष्मणजी बाटामा। यसो गर्दा गर्दै उसले आफूले अत्यन्त अपमानित भएको महसुस गरी त्यसपछि सीताजीलाई खान्छु भनेर राक्षसी रूप धारण गरेकी थिए। राक्षस रूप धारण गरिसकेपछि सीताजीलाई डराएको देखेर रामजीले आज्ञा दिनुभयो र लक्ष्मणजीले उसको नाक कान काटिदिनु भयो। लक्ष्मणजीले तुरुन्तै नाक कान काटिदिइसकेपछि काटिदिनु भयो। त्यो नाक कान काटिदिनु भनेको मानौ कि रावणलाई चुनौती दिएको जस्तो भयो। र त्यो नाक कानले लटपटिएकी, रगतले लतपतिएकी शूर्पणखा गई र खरदूषण कहाँ पुगेर धिक्कार छ तिमीहरूको वीरता, धिक्कार भन्दै रुन लागि। त्यही अपमानले पछि खरदूषणले 14,000 सेनाहरूसहित आए र रामजीसँग लडे। सीताजीलाई लक्ष्मण रक्षा गर, गुफामा लिएर जाऊ भनेर राख्नुभयो र केही समयमा नै रामजीले यस्तो खालको लीला गर्नुभयो कि ती राक्षसहरूले एकले अर्का सबैमा रामजीलाई देख्छन् र रामजीलाई देखे भनेर रामजीलाई प्रहार गरे भन्दा भन्दै एक अर्कामा काटिएर एकैछिनमा ती सबैको वध हुन्छ। बोलो सियावर रामचन्द्र की, श्री रामचन्द्र भगवान की।
जय। जय।
त्यसपछि खरदूषणको विध्वंस देखेपछि शूर्पणखा रावणकोमा गई, अनेक प्रकारले विलाप गर्न थाली। हे दशग्रीव, तपाईँ जीवित रहँदा रहँदै मेरो यस्तो हालत भयो। रावणले भन्यो, हेर मेरो बहिनी, तँलाई यस्तो कसले यस्तो हालत बनायो? तो शूर्पणखाले भन्छे, अयोध्याका राजा दशरथका पुत्र जो पुरुषहरूमा सिंह समान छन्, उनीहरूले हेर्दाखेरि त बालक जस्ता छन् तर काल समान छन्। उनको नाम, एउटाको नाम राम हो, अर्कोको नाम लक्ष्मण हो र उनको साथमा एक यस्तो तरुण स्त्री छन् जो अत्यन्त सुन्दरी छिन् भनेर रावणलाई त्यस कुरामा आकर्षित गराउनको लागि त्यसरी भन्छे। विधाताले ती स्त्रीलाई यति सुन्दर बनाएको छ कि 100 करोड रति भन्दा पनि ज्यादा सुन्दर छिन्। उनै श्रीरामजी, रामले, उनै श्रीरामको भाइले मेरो यस्तो हालत गराए, मेरो नाक कान काटिदिए र यो त रावणको बहिनी हो भनेर मलाई खिसी गरे भनेर यसरी सुनाई। मेरो स्थिति देखेर खरदूषणले सहयोग त गर्न गए, तर उनीहरूले एक क्षणमा नै सबै सेनाहरू मरे। खरदूषण र त्रिशिराको वध भयो। त रावणले जब सुन्यो खरदूषण त्रिशिराको वध भयो भनेपछि उसको मनमा यस्तो भाव उत्पन्न भयो कि यो खरदूषण र त्रिशिरा त म समान बलवान छन्, उनलाई मार्ने भनेको कोही अरू सामान्य हुन सक्दैन, साक्षात् भगवान नै हरि नै नरलीला गर्नका लागि मनुष्य रूपमा शरीर धारण गर्नुभएको छ। पक्कै पनि यदि त्यसो हो भने म उहाँसँग गएर यो तामस शरीर छ, यो तामस शरीरले त भगवानको भजन हुन सक्दैन, त्यसकारणले यही कुराबाट न्यु खोज्छु र आफ्नो उहाँबाट श्रीरामजीको बाण लागेर अनि म परम गतिको प्राप्त गर्छु। होइन भने पनि राजा नै रहेछन् भने त, सामान्य नररूपी राजा रहेछन् भने त म उसलाई अवश्य पनि जित्न सक्छु भनेर रावणले त्यस्तो विचार गर्यो। यता श्री रामचन्द्रजीले सीता मातालाई भन्नुभयो, हे जानकी, अब म यस्तो नरलीला गर्न चाहन्छु, दुष्ट दानवहरूको वध गर्न चाहन्छु, त्यसकारणले तिमी गएर अग्निमा बस भनेर अग्निमा प्रवेश गराउनुहुन्छ। अग्निदेवले सुरक्षित लगेर जानकीजीलाई राख्नुहुन्छ र माया सीताको छाया सीताको रूप प्रकट हुन्छ र छाया सीता अब रामजीसँग रहनुहुन्छ। यो कुरा कसैलाई पनि थाहा थिएन, यो कुरा कसैलाई पनि थाहा थिएन। यो कुरा हामीले बार बार रामायण पढेको भएर हामीलाई थाहा भएको मात्रै हो, नत्र भने यो कुरा कसैलाई थाहा थिएन। यो रहस्य लक्ष्मणजीलाई पनि थाहा छैन। त्यसपछि रावण मारिच भाटोमा जान्छ।
मारीचलाई गएर प्रणाम गर्छ र मारीचलाई प्रणाम गरिसकेपछि अनि आफ्नो सम्पूर्ण कुराहरू भन्छन्। र मारीचले भन्छ, हे दशानन सुन्नुहोस्, रामचन्द्रजी नररूपमा चराचरका स्वामी हुनुहुन्छ, उहाँसँग शत्रुता हजुरले नगर्नुहोस्। यिनै राजकुमारले विश्वामित्र ऋषिको यज्ञ रक्षा गर्नका लागि आएका थिए र त्यतिखेर मलाई चुच्चो नभएको बाणले हानेर 7 योजन पर समुद्रमा लगेर खसालिदिएका थिए। आज पनि म बार बार डराइरहन्छु, राम भनेर सुन्ने बित्तिकै मलाई डर उत्पन्न हुन्छ, भय उत्पन्न हुन्छ। त्यो मारीचले भयले बस पनि निरन्तर निरन्तर भगवानको याद गरिरहन्थ्यो। जता हेऱ्यो उतै रामै राम देख्थ्यो उसले भयले। र त्यस्तो रामजीसँग गएर, त्यस्तो भगवानसँग गएर वैर नगर, जसले ताडका सुबाहुलाई मारेर शिवधनु तोडेका थिए, खर दूषण र त्रिशिराको वध गरे, यस्ता प्रचण्ड बलवान पनि यदि मनुष्य हुन्छन् र उहाँसँग विरोध नगर्नुहोस् भनेर मारीचले सम्झाए। रावणले क्रोध गरेर भन्यो, हे मारीच, त मलाई गुरु झैँ उपदेश गर्छस्, मलाई यो उपदेश तैँले दिन्छस् भनेर म यो ज्ञान सिक्न आएको होइन, म समानको योद्धा यो संसारमा को छ अर्को भनेर अत्यन्त घमण्ड गर्छ। तब मारीचले अब मेरो मृत्यु त अवश्य निश्चित छ, यता पनि मर्नै छ उता पनि मर्नै छ, त भगवानको हातबाट मरियो भने परम गतिको प्राप्त हुन्छ, यो दुष्टको हातबाट मरियो भने त नरकको प्राप्त हुन्छ। त्यस कारणले उसले अब जो रावणले बताएको हो त्यही अनुसार गर्ने निश्चय गर्यो र उसले सुनको मृगको रूप धारण गर्यो, जो चाहिँ मणि नै मणिले बनेको अत्यन्त मनलाई लोभाउने खालको थियो। लीलावश श्री सीताजीले त्यो सुन्दर मृगलाई देख्नुभयो र आफ्नो प्रियतमलाई भन्नुभयो, हे दयालु रघुवीर, यस मृगको छाला अत्यन्त सुन्दर छ, यो मृग चर्म लिएर आउनुहोस्। तब रघुपति जानत सब कारण, तब रघुपति जानत
जानत सब कारण,
उठे हरसि सुर काज सवारन, उठे हरसि सुर।
हे हरसि सुर काज सवारना।
त रामजी त सबै कुरा जान्नु त हुन्थ्यो, तैपनि देव कार्यको लागि म आएको छु भन्ने कुरा सबै कुरा जानेर अनि सब कुरा बुझ्दा बुझ्दै पनि उठ्नुभयो र मृगलाई मार्नका लागि धनुष बोकेर रामजी जानको लागि तयार हुनुभयो र लक्ष्मणजीलाई सम्झाउनु भयो, हे भाइ, वनमा धेरै राक्षसहरू छन्, मान्छे नै खाने खालका राक्षसहरू यो जङ्गलमा घुम्छन्, तिमीले आफ्नो बुद्धि विवेकद्वारा सीताजीको रेखदेख गर्नु। त प्रभु माया मृगको पछि पछि लाग्नुभयो। माया मृगलाई कहिले प्रकट हुन्थ्यो, कहिले लुक्थ्यो, कहिले प्रकट हुन्थ्यो, कहिले लुक्थ्यो, अनेकौं माया देखायो भगवानले। अन्ततोगत्वा तीर तानेर बाण छोडिदिनु भयो र त्यस कपट मृगले त्यस कपट लुक्यो र मारीचको मृत्यु भयो। जब उसको मर्ने बेलामा उसले हे लक्ष्मण भनेर पहिला हे राम भन्दै थियो, त जब लक्ष्मण हे लक्ष्मण भनेको श्री जानकीजीले सुन्नुभयो अनि अब मेरो प्रियतमलाई अत्यन्त कष्ट भइरहेको छ, अत्यन्त दुःख भइरहेको छ भनेर जानेर अनि हे लक्ष्मण जाऊ, रघुवीरलाई अत्यन्त कष्ट भइरहेको छ, त्यहाँ कोही छल भइरहेको छ, उनको रक्षा गर्न जाऊ भनेर जानकी माताले, जानकीजीले भन्नुभयो। तब लक्ष्मणले सम्झाउँदै भन्नुहुन्छ, हाँस्दै भन्नुहुन्छ कि यो तिनौँ लोकमा प्रभुलाई सङ्कट कुनै पनि कसैले पनि ल्याउन सक्दैन, उहाँलाई कुनै किसिमको सङ्कट आउन सक्दैन, चिन्ता नगर्नुहोस्। तब जानकीजीले कठोर वचन प्रहार गर्नुहुन्छ। त्यो कठोर वचन सहन नसकेर अनि लक्ष्मणजी सबै कुरा ईश्वरलाई नै छोडेर निक्लिनुहुन्छ, दुखी भएर निक्लिनुहुन्छ। त्यही एकान्त समय पाएर अनि सन्यासीको भेषमा रावण आउँछ। सन्यासीको भेषमा रावण आउँछ र अनेकौं सुन्दर कथा कहानीहरू भनेर फकाउँछ। तर जानकीजी कुनै पनि कुराबाट प्रभावित हुनुहुन्न र हे दुष्ट, तिमी त दुष्ट प्रकृतिका छौ मुनिको भेषमा भनेर जब भन्नुभयो, त्यसपछि रावणले आफ्नो वास्तविक रूपमा आएर आफ्नो नाम सुनायो अनि सीताजी भयभीत हुनुभयो। उहाँले धैर्यतापूर्वक भन्नुभयो, अरे दुष्ट, प्रभु आउनुहुनेछ, जसरी तैँले सिंहकी स्त्रीलाई दुष्ट खरायोले तान्छ त्यस्तै तैँले कालको वश भएर गरिरहेको छस्। यस्तो वचन सुन्दाखेरि रावण क्रोधित भयो र रावणले रथमा उठाएर आतुरका साथमा आकाश मार्गमा लिएर गयो। सीताजी विलाप गर्दै भन्नुहुन्छ, हे जगतका अद्वितीय वीर रघुनाथजी, हे लक्ष्मण, आज मैले तिमीलाई बेकारमा दोष दिएँ, त्यसैको मैले आज फल पाएँ। प्रभुलाई यो विपत्ति अब कसले सुनाउला, मेरो यो अब विपत्तिबाट कसले रक्षा गर्ला? हे राम, हे राम, हे रघुवीर भनेर यसरी पुकार गर्दै आँखाबाट आँसु झार्दै विलाप गरिरहनु भएको छ। तब जटायुले जब ती पहाडमा बसिरहेका जटायुले देखे, तब दुखी भएर रघुकुलका तिलक श्री रामजीकी पत्नी हुन् भन्ने जानेर, हे सीते, हे पुत्री, नडराउ, म यस लासलाई यही राक्षसलाई यही मार्छु भनेर त्यसपछि रावणसँग आएर जटायुको युद्ध हुन्छ। धेरै बेरसम्म लडाइँ हुन्छ। अन्तमा रावणले जटायुको पंखहरू काटिदिन्छन्। जटायु जमिनमा पछारिन्छन् र उसले सीताजीलाई हरण गरेर लग्यो। धेरै किसिमबाट सीताजीलाई फकायो, तर केही बस नलागिसकेपछि उसले अशोक वृक्षको तल लगेर राखेको छ। सीताजी जब आकाशमा विलाप भएर गइरहनु भएको थियो, पहाडमा बसेका बाँदरहरूलाई उहाँले आफ्नो वस्त्रहरू खसालिदिनु भयो। यस्तो प्रकारले रावणले सीताजीलाई हरण गरेर लग्यो अनि धेरै प्रकारबाट धम्क्यायो, थर्कायो, तर कुनै पनि किसिमबाट पनि सीताजीलाई आफ्नो वशमा गर्न सकेन र यसरी सीताजीको हरण हुन्छ। बोलो सीता सियावर रामचन्द्र की जय। सीताराम जय सीताराम,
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 सीताराम सीताराम,
सीताराम सीताराम,
सीताराम जय सीताराम।
सीताराम जय सीताराम।
सियावर रामचन्द्र की जय। रघुनाथजी भाइ लक्ष्मणजीलाई आउँदै गरेको देख्नुभयो। तब रामजीको मनमा अत्यन्त चिन्ता भयो, हे भाइ, तिमीले जानकीलाई एक्लै वनमा कसरी एक्लै आश्रममा तिमीले छोड्यौ, तिमीले मेरो आज्ञाको उल्लङ्घन गर्यौ। तब लक्ष्मणजी आँखाबाट आँसु पार्दै भन्नुहुन्छ, म बाध्य भएर आएँ। तब रामजी भन्नुहुन्छ, राक्षसका हुल वनमा घुम्छन्, मलाई पक्का विश्वास छ कि सीता अब आश्रममा छैनन्। भाइ लक्ष्मणले श्रीरामजीको चरण कमल समातेर हात जोडेर भन्नुभयो, हे प्रभु, मेरो यसमा कोही दोष छैन। त गोदावरी तटमा रहेको आश्रममा प्रभु फर्किनुभयो। आश्रममा फर्किँदाखेरि सीताजीलाई देख्नु भएन। त सीताजीलाई नदेखिसकेपछि अत्यन्त व्याकुल गर्न थाल्नुभयो। फागुन खानी जानकी सीता, फागुन
आगुन खानी जानकी सीता,
रूपशील व्रत नेम पुनीता,
रूपशील व्रत नेम पुनीता।
लक्ष्मण समुझाए बहुभांति,
लक्ष्मण समुझायो बहु भांति।
पूछत चले लता तरुपाती।
पूछत चले लता रूपाती।
हे खग मृग हे मधुकर श्रेणी,
हे खग मृग हे मधुकर श्रेणी,
तुम देखे सीता मृगनैनी।
तुम देखे सीता मृगनयनी।
खंजन सुक कपोत मृग मीना, मधुर निकर कोकिला प्रवीणा।
खंजन सुख कोपत मृग मीना, मधुपनि कर कोकिल प्रवीणा।
पूरन काम राम सुख राशि,
पूरन काम राम सुख राशि,
मनुज चरित कर अज विनाशी।
मनुज चरित कर अजय विनाशी।
तो रामजी अत्यन्त विलाप गर्दै हुनुहुन्छ। वन वनमा गएर चराहरूसँग, वृक्षहरूसँग, केरा केरा दाडिम जे भेट्छ त्यसलाई सोध्नुहुन्छ,